नमस्कार। आज हामी NFRS 16, मतलब लिज वा पट्टा सम्बन्धी जुन नयाँ लेखाङ्कन मापदण्ड छ, त्यसमा अलिकति गहिरो चर्चा गर्दैछौँ। हामीसँग यसको आधिकारिक डक्युमेन्ट नै छ र हाम्रो कोसिस चाहिँ यसका मुख्य कुराहरू के हुन् त्यसलाई सरल पार्ने हुनेछ।
ठिक हो।
खास गरी लेसी माने भाडामा लिने र लेसर भाडामा दिनेले, हैन, लिजलाई कसरी चिन्ने, हिसाब कसरी राख्ने अनि फाइनान्सियल स्टेटमेन्टमा कसरी देखाउने भन्ने नियमहरू, त्यसमै केन्द्रित रहन्छौँ आज।
हो, र यो सबैको खास उद्देश्य, मतलब प्याराग्राफ 1 ले नै भन्छ, यो फाइनान्सियल स्टेटमेन्ट्स हेर्नेहरूले लिज सम्झौताले कम्पनीको वित्तीय स्थिति, उसको प्रदर्शन, नगद प्रवाहमा कस्तो असर गर्यो भनेर, हैन, त्यो स्पष्ट बुझ्न सकुन् भन्ने नै हो।
पहिले अलि लुकेर बस्ने खालका कुराहरू अब बाहिर आउने भए।
हो, त्यो ट्रान्सपेरेन्सी बढाउने नै हो।
ल, त्यसो भए सुरु गरौँ। NFRS अनुसार लिज भनेर चिन्नलाई के हुनुपर्छ खासमा? यो सामान्य भाडा सम्झौता जस्तो मात्रै हो कि अलि फरक छ?
यसमा मुख्य कुरा चाहिँ नियन्त्रण हो है। सम्झौताले एउटा पहिचान गरिएको सम्पत्ति, माने एउटा तोकिएको एसेट, निश्चित समयका लागि प्रयोग गर्ने दिने र बदलामा पैसा लिने कुरा त भयो, तर त्यो प्रयोगमाथि नियन्त्रण छ कि छैन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण भयो।
नियन्त्रण भन्नाले अलिकति खोलौँ न यसलाई।
नियन्त्रण हुनलाई हेर्नु चाहिँ दुईटा कुरा चाहियो। पहिलो, त्यो सम्पत्ति चलाएर प्रयोग गरेर हुने जति पनि आर्थिक फाइदा छ, हैन, त्यो लगभग सबै आफूले पाउने अधिकार हुनु पर्यो।
आर्थिक फाइदा।
हो। अनि दोस्रो, त्यो सम्पत्ति कसरी चलाउने, के का लागि चलाउने, त्यो निर्णय गर्ने अधिकार, त्यो डाइरेक्सन दिने अधिकार पनि आफूसँग हुनु पर्यो।
ए।
अनि अर्को कुरा, त्यो सम्पत्ति पहिचान गरिएको हुनुपर्छ, माने सम्झौतामा ठ्याक्कै यही सम्पत्ति भनेर किटान हुनुपर्छ। यो B13 तिर यसको विस्तृत व्याख्या छ।
जस्तै मानौ मैले कुनै कम्पनीबाट एउटा निश्चित सिरियल नम्बर भएकै मेसिन 5 वर्षको लागि भाडामा लिएँ, त्यो लिज भयो त?
धेरै सम्भावना छ कि त्यो लिज हो। तर यदि त्यो कम्पनीले सम्झौतामै लेखेको छ कि हामीलाई आवश्यक पर्यो यो मसिन हटाएर, हैन, यस्तै अर्को मसिन सजिलै र खासै खर्च नलाग्ने गरी साट्न सक्छौँ र त्यो साट्ने अधिकार साँच्चीकै प्रयोग हुन सक्ने खालको छ, मतलब सब्सट्यान्टिभ छ भने तपाईँले त्यो तोकिएको मसिनमाथि पूर्ण नियन्त्रण पाउनु भएन। यस्तोमा त्यो लिज नहुन सक्छ। यसलाई ठोस प्रतिस्थापन अधिकार भन्छन्, सब्सट्यान्टिभ सब्स्टिट्युसन राइट, B14 मा हेर्न सकिन्छ।
ए, बुझ्यो। अब लिजीको लागि, मतलब भाडामा लिने पक्षको लागि त यो स्ट्यान्डर्डले ठुलै परिवर्तन ल्यायो भन्छन् नि।
एकदमै, यो ठूलो परिवर्तन हो। पहिले कस्तो थियो भने धेरै भाडा सम्झौताहरू, खास गरी अपरेटिङ लिज भनिन्थ्यो, त्यो कम्पनीको ब्यालेन्स सिटमा देखिँदैन थियो क्या।
खर्च मात्रै देखिन्थ्यो हैन PNL मा?
हो, खालि भाडा तिरेको खर्च देखिन्थ्यो। तर अब NFRS 16 ले के भन्यो भने लिजीले लगभग सबै लिजहरूका लागि आफ्नो ब्यालेन्स सिटमा दुईटा कुरा देखाउनै पर्यो।
के के हुन् ती?
एउटा प्रयोग अधिकार सम्पत्ति, भने त्यो एसेट प्रयोग गर्न पाउने अधिकार, राइट अफ युज एसेट, अनि दोस्रो लिज दायित्व, लिज लायबिलिटी, मतलब भविष्यमा तिर्नुपर्ने भाडाको आजको मूल्य। यो प्याराग्राफ 22 को मुख्य कुरा हो।
ओहो, भनेपछि त पहिले लुकेर बसेका कति धेरै दायित्वहरू अब छर्लङ्गै देखिने भए। यसले त कम्पनीको ब्यालेन्स सिटको तस्बिर नै अर्कै देखिने भयो नि।
हो नि, सम्पत्ति पनि बढ्ने भयो, दायित्व पनि बढ्ने भयो। हेर्नुस् न, सुरुमा हिसाब गर्दा लिज दायित्व भनेको के हो त भन्दा भविष्यमा तिर्नुपर्ने जति पनि भाडा छ, फिक्स्ड पेमेन्ट, रेट अनुसार घटबढ हुने पेमेन्ट, किन्न पाउने अप्सन प्रयोग गर्ने लगभग निश्चित छ भने त्यसको पैसा आदि, ती सबैको आजको मूल्य, प्रेजेन्ट भ्याल्यु। अनि प्रयोग अधिकार सम्पत्ति चाहिँ मोटामोटी यही लिज दायित्वको रकम अनि त्यसमा सुरुमा तिरेको भाडा, सुरुमा लागेको डाइरेक्ट कस्ट र पछि त्यो सम्पत्ति हटाउँदा लाग्ने अनुमानित खर्च जोडेर आउँछ। यसमा कुन डिस्काउन्ट रेट प्रयोग गर्ने भन्ने पनि निकै महत्त्वपूर्ण हुन्छ। प्याराग्राफ 26 ले त्यसबारे बताउँछ।
तर के हरेक सानोतिनो भाडामा पनि यत्रो हिसाब किताब गर्नुपर्ने हो त? जस्तै अफिसको एउटा प्रिन्टर वा केही फर्निचर लिँदा नि?
होइन, त्यसमा चाहिँ छुट दिएको छ। प्याराग्राफ 5 ले दुईवटा मुख्य छुटको कुरा गर्छ। एउटा छोटो अवधिको लिज।
छोटो अवधि मतलब?
12 महिना वा त्योभन्दा कम अवधिको, जसमा पछि किन्ने अप्सन छैन। अनि अर्को छुट चाहिँ कम मूल्यको सम्पत्तिको लागि।
कम मूल्य कति जति?
स्ट्यान्डर्डले ठ्याक्कै रकम त तोकेको छैन, तर उदाहरण दिन्छ ट्याब्लेट, पर्सनल कम्प्युटर, सानो अफिस फर्निचर, यस्ता कुराहरू। प्याराग्राफ B3देखि B8मा यसको गाइडलाइन छ। यस्तो लिजमा चाहिँ कम्पनीले पुरानै तरिकाले, मतलब सिधै भाडा तिर्दा खर्च देखाउन पाउँछ।
ए ल ठिक छ, यसले त सानातिना लिजहरूको लागि त सजिलो बनायो।
पक्कै पनि।
अब लिजीको कुरा त भयो, तर जसले भाडामा दिन्छन् लेसरहरू, उनीहरूको लागि चाहिँ के छ? उनीहरूलाई पनि यस्तै ठुलो परिवर्तन हो?
लेसरहरूको लागि चाहिँ हैन खासै ठुलो परिवर्तन छैन। प्याराग्राफ 61ले भन्छ उनीहरूले पहिले जसरी गर्थे, लिजलाई दुई प्रकारमा छुट्याउनुपर्छ, वित्तीय लिज, फाइनेन्स लिज र सञ्चालन लिज, अपरेटिङ लिज।
ए, त्यो वर्गीकरण कायमै छ।
हो, कायमै छ। र वर्गीकरणको आधार पनि उस्तै हो, त्यो सम्पत्तिको ओनरसिपसँग जोडिएको जोखिम र प्रतिफल, हैन? त्यो लगभग सबै लिसीलाई हस्तान्तरण भयो कि भएन। प्याराग्राफ 62ले त्यही भन्छ।
जस्तै के उदाहरण दिनुस् न, कहिले हुन्छ फाइनेन्स लिज?
जस्तै प्याराग्राफ 63मा केही सूचकहरू छन्। लिज अवधि सकिएपछि स्वामित्व नै लेसीमा जाने भए अथवा लिज अवधिले सम्पत्तिको इकोनोमिक लाइफको ठूलो हिस्सा ओगट्ने भए या तिर्नुपर्ने भाडाको प्रेजेन्ट भ्याल्यु त्यो सम्पत्तिको फेयर भ्याल्यु बराबरै हुने भए, यस्तो अवस्थामा यो सामान्यतया फाइनेन्स लिज हुन्छ।
अनि अपरेटिङ लिज नि?
यदि यी कुराहरू लागू भएनन्, मतलब ओनरसिपको रिस्क एन्ड रिवार्ड खासै ट्रान्सफर भएन भने त्यो अपरेटिङ लिज भयो। लेखाङ्कनमा फरक पर्यो नि त। फाइनेन्स लिजमा लेसरले आफ्नो ब्यालेन्स सिटबाट त्यो सम्पत्ति हटाउँछ अनि त्यसको ठाउँमा प्राप्य रकम देखाउँछ, लिज रिसिभेबल, प्यारा 67, क्यानो उसले पैसा लगानी गरेको जस्तो।
अनि अपरेटिङ लिजमा?
अपरेटिङ लिजमा त लेसरले त्यो सम्पत्ति आफ्नै ब्यालेन्स सिटमा राखिरहन्छ अनि भाडाबाट आएको पैसालाई आम्दानी देखाउँछ, प्राय हरेक वर्ष बराबर हुने गरी स्ट्रेट लाइन बेसिसमा, प्यारा 81।
बुझ्यो। अब एउटा अलि विशेष अवस्था हेरौँ न। कहिलेकाहीँ कम्पनीले आफ्नो सम्पत्ति बेच्छ अनि तुरुन्तै फेरि त्यही सम्पत्ति भाडामा लिन्छ नि, सेल एन्ड लिज ब्याक भन्छन् क्यारे।
Sale and lease back transactions, यस्तो पनि हुन्छ। यहाँनिर मुख्य कुरा के हेर्नुपर्छ भने त्यो सुरुको बिक्री हैन, त्यो NFRS 15 राजस्व सम्बन्धी मापदण्ड अनुसार साँच्चै बिक्री मान्न मिल्छ कि मिल्दैन। प्याराग्राफ 99ले त्यही भन्छ।
अनि बिक्री मान्न मिलेमा के हुन्छ?
यदि त्यो वास्तविक बिक्री हो भने प्यारा 100 बेच्ने कम्पनी जो अब लेसी भयो उसले आफूले लिज ब्याक गरेर राखेको प्रयोग अधिकार बराबरको राइट अफ युज एसेट देखाउँछ अनि बिक्रीबाट भएको नाफा नोक्सानको त्यति अंश मात्रै चिन्छ जति अधिकार उसले बायर लेसरलाई हस्तान्तरण गर्यो।
अनि बिक्री मान्न मिलेन भने?
यदि त्यो बिक्री नै होइन भने प्यारा 103 जस्तै बजार मूल्यभन्दा एकदमै फरक मूल्यमा कारोबार भयो भने बेच्ने कम्पनीले सम्पत्ति बेचेकै मान्दैन, ऊसँगै त्यो एसेट देखिरहन्छ अनि पाएको पैसालाई ऋण जस्तो मानी फाइनेन्सियल लायबिलिटी मान्छ। किन्ने कम्पनीले पनि सम्पत्ति किनेको होइन कि ऋण दिएको जस्तो फाइनेन्सियल एसेट मान्छ।
ए, भनेपछि यो अलि जटिल रहेछ। ल त्यसो भए समग्रमा हेर्दा NFRS 16को मुख्य जोड चाहिँ लेसीतिर बढी देखियो हैन? उनीहरूको वित्तीय विवरणमा पारदर्शिता बढाउने, पहिले नदेखिने दायित्वहरू देखाउने।
हो, एकदम।
लेसरको हकमा चाहिँ धेरै हदसम्म पुरानै व्यवस्थालाई निरन्तरता दिए जस्तो देखियो, तर वर्गीकरण चाहिँ ध्यान दिएर गर्नु पर्यो।
हो, निचोड त्यही हो। यसले ट्रान्सपेरेन्सी त पक्कै बढाउँछ, तर यसको असरहरू पनि छन् नि। जस्तो लेसी कम्पनीहरूको ब्यालेन्स सिटमा एक्कासी सम्पत्ति पनि थपिने, दायित्व पनि थपिने भएपछि उनीहरूको फाइनेन्सियल रेसियोज जस्तै डेट टु इक्विटी रेसियो हैन, त्यसमा त असर पर्छ।
त्यो त पर्ने भयो।
हो, अनि ब्याङ्कहरूसँग लोन लिँदा गरेका सम्झौताहरू हुन्छ नि, कभेनेन्ट्स, तिनलाई पालना गर्न गाह्रो पो हुने हो कि? प्याराग्राफ 59C ले त यस्ता शर्तहरू छन् भने डिस्क्लोजर गर्नुपर्छ पनि भन्छ।
साँच्चै विचार गर्नुपर्ने कुरा हो यो। भनेपछि यो नयाँ मापदण्डले फाइनेन्सियल स्टेटमेन्ट्सलाई अझ बढी रियलिस्टिक बनाउन खोजेको त छ, तर यसका व्यावहारिक असरहरू, विशेष गरी रेसियोज र लोन कभेनेन्ट्समा के पर्छ भन्ने कुरा चाहिँ हरेक कम्पनीले आफ्नो हिसाबले राम्ररी हेर्नुपर्ने देखियो।
एकदमै, त्यो विश्लेषण महत्त्वपूर्ण हुन्छ।